भुल अन्जानमा हुन्छ, तर दोस्रो पटक पनि त्यही भुल गर्नु मूर्खता हुन्छ र बारम्बार त्यही भुल गर्नु अपराध नै हुन्छ। यो अपराध त्यस कारणले हो किनकि हाम्रो आउनेवाला पिँढी बारम्बार गरेको यस भुललाई नीति मानेर त्यसलाई पालन गर्न थाल्छ र अर्को आउनेवाला पिँढी त्यसलाई नियम बनाउँछ। त्यस कारणले यसलाई अपराध मानिन्छ। जब हामी हिँड्छौँ तब आफ्नो पाइला पछाडि छोडेर आउँछौँ र हामी पछि हाम्रो आउनेवाला पिँढी त्यही पाइलालाई पछ्याउँदै अघि बढ्छ। त्यसो भए के गर्ने त? मानौ कि कुनै भुललाई सुधार्नै सकिँदैन, तर त्यसको चिन्हलाई मधुरो अवश्य गर्न सकिन्छ, ताकि आउनेवाला पिँढीले त्यसलाई पालना नगरून् र यही भुललाई सुधार्ने सबैभन्दा श्रेष्ठ मार्ग पनि हो।